यसै गरी अतिथि आसन ग्रहणकै क्रममा किराँत याक्थुङ खापुङहाङ संजुम्भो केन्द्रीय निवर्तमान अध्यक्ष श्री फतेजोङ खापुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई धन्यवाद। आजको खुल्ला सत्र समारोह उद्घाटन प्रमुख अतिथि श्री शान्तबहादुर खापुङज्यूबाट च्याब्रुङ बजाई पानसमा बत्ती बालेर खुल्ला सत्र समारोहको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँलाई सहयोग गरिदिनु हुनको लागि यस आयोजक समिति तपाईँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। यहाँलाई सहयोग गरिदिनु हुनको लागि म आयोजक समितिलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
खापुङज्यू और श्री देवेन्द्र खापुङज्यू केन्द्रीय वरिष्ठ उपाध्यक्ष और पत्रिकाका हाम्रो साथी सोबिन ठुम्बोज्यू, केन्द्रीय उपाध्यक्ष श्री जितबहादुर खापुङज्यू, चेलीबेटी कोष अध्यक्ष दुर्गा खापुङज्यू, इटहरीका केन्द्रीय किराँत याक्थुङ तुमलुङका अध्यक्ष श्री राम नेम्बाङज्यू र हाम्रा खापुङ ज्येष्ठ नागरिक भक्तशेर खापुङज्यू र जति पनि उपस्थित यानि कि मञ्चमा आउनु उपस्थित या डायसमा बस्नुभएका सबै अतिथिज्यूहरू, साथैमा यस किराँत याक्थुङ खापुङहाङ संजम्बोका साइनो अनुसारका दाजुभाइ और बाजे बोजू, काका काकी, तुम्बा तुम्मा और फुपू फुपाजू, दिदी बहिनी और छोरीचेलाहरू, भतिज भतिजीहरू, बुहारीहरू, नाता नातिनीहरू जो पनि यो मञ्चमा उपस्थित यानि कि यो हाम्रो खापुङ संजम्बोको छैठौँ समारोहमा उपस्थिति हुनुभएको छ, उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस खापुङहाङ संजम्बोलाई माया गरी संस्थालाई उन्नति र प्रगतिमा पुर्याउनुको लागि जो जो पहिलाका हाम्रो काका छामाजीहरू हुनुहुन्थ्यो, उहाँहरूले यो स्थानमा पुर्याउनु भएको थियो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तसर्थ खास गरेर हाम्रो किराँत याक्थुङ खापुङ संजम्बोका केन्द्रीय अध्यक्ष भुपू चन्द्रबहादुर खापुङजीलाई विशेष गरी मुरी मुरीदेखि माथि माथि धन्यवाद दिन चाहन्छु। र उहाँले हाम्रो खापुङको लागि, खापुङलाई, हाम्रो वंशलाई माया गरेर और संसारमा फैलिएर बसेका दाजुभाइ छिमेकीहरू सबैलाई एकत्रित गरेर उहाँले हाम्रो लागि आफ्नो साइनो छुट्याएर दुई स्थानमा पुग्नुभएको थियो। सबै हुन त सबैको त्यसमा धेरै छ र विशेष गरी उहाँको धेरै योगदान छ। त्यस कारणलाई उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन म चाहन्छु। कार्य समितिहरूले कार्य गरेर यो स्थानमा पुर्याउनु भयो र हामी नयाँ कार्य समितिलाई हामीलाई जिम्मा दिनुभएको छ। यहाँदेखि यता हामीले सम्हालेर अहिले छैटौँ अधिवेशन समारोहमा सामेल गर्नलाई सफल भइरहेछ।
ज्येष्ठ नागरिक साइनो आदरणीय तुम्बा नरवीर खापुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ सबैले ताली बजाएर स्वागत गरिदिनु होला। हो, यो हो नि त तरिका। उहाँलाई पनि गाँजा माला लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको अतिथि आसन ग्रहणको क्रमलाई यही बिचमा रोकेर अलिकति अगाडि बढ्न चाहेँ म। धन्यवाद यहाँ सबैलाई। मञ्चमा आसीन सम्पूर्ण मेरा वंश दाजुभाइ, समाजसेवी, विभिन्न पदाधिकारीज्यूहरू, राजनीतिक कर्मी, यहाँ उपस्थित सदस्य मित्रज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सर्जन बुद्धिजीवी वर्ग, नेतागणहरू, यहाँहरूले सबैलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब अतिथि आसन ग्रहणलाई आज यही रोकेर म कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै गइरहेको छु। आज हाम्रो पुर्खाहरूको सम्झनामा हामी सबै यथास्थानमा उभिएर एक मिनट मौन धारणको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। समय हेरिदिनु हुनको लागि म वरिष्ठ उपाध्यक्ष श्री वीरबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समय हेरिदिनु हुनको लागि धरान तराई कार्य समिति वरिष्ठ उपाध्यक्ष श्री वीरबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
टाइम सुरु।
टाइम सुरु।